बेपत्ता भएका हायु परिवारका सदस्य सम्पर्कमा आएका हुन्। सिडियो भन्छन् भेरिफाई गर्दैछौँ।
भेरिफाई नभएसम्म नगर्नु, यो चाहिँ नभन्नु भनेको छु।
सोमबार दिनभर नेपाल एक रहस्यमय घटनाले तरङ्गित बनिरहेको छ। त्यो घटना हो सिन्धुलीको गोलन्जोर गाउँपालिकाका एकै परिवारका 16 जनाको रहस्यमयी बेपत्ता। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा भण्डास विप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्ने उर्मिला हायुको 16 जनाको परिवार रहस्यमय तरिकाले बेपत्ता भएको छ। उक्त घटना सोमबार मात्र बाहिरिए पनि शुक्रबार घटेको अनुमान गरिएको छ। बेपत्ता भएकी उर्मिलाको घरबाट सबैभन्दा नजिकको दूरीमा एक्ले हायुको घर छ। एक्लेको घर छेउ उर्मिलाको परिवारले भैँसी बाँध्ने गरेका थिए। शनिबारको दिन उक्त भैँसीलाई घाँसपानी गर्न उर्मिलाका परिवार नपुगेपछि एक्लेले उनीहरूको परिवार व्यस्त भएर नआएको होला भन्ने आशंकामा भैँसीलाई घाँसपानी गरिदिएका थिए। तर उर्मिलाका परिवार आइतबार दिनभर पनि भैँसीलाई घाँसपानी गर्न पुगेनन्। 3 दिन बितिसक्दा पनि भैँसीको स्याहार गर्न नआएपछि एक्ले हायु उर्मिलाको घरमै पुग्छन्। घरमा पुग्दा कोही मानिस पनि देखिएनन्। त्यसपछि उनले उर्मिलाका परिवारलाई वरपर खोजे, तर कहीँ कतै देखेनन्। त्यस्तै उनी उर्मिलाको घर पुग्दा उर्मिलाको घरसँगै जोडिएको छाप्रोको केही भाग आगोले क्षति भएको पाए। त्यसपछि ढोका खोलेर भित्र च्याएका उनले घरभित्र सामानहरू छरपष्ट अवस्थामा देखे। घरभित्र बिग्रिने अवस्थामा रहेको मासु असरल्ल ओछ्यान फेला पर्यो। त्यसपछि उनी डराएर गाउँले गुहारे। त्यसपछि अत्तालिँदै उर्मिलाको घर पुगेका स्थानीयले जिल्ला प्रहरी कार्यालय सिन्धुलीलाई सो विषयमा खबर गर्छन्। प्रहरीको टोली अनुसन्धानका लागि उर्मिलाको घरमा पुग्छ। प्रहरी पुग्दा उनीहरूको घरमा पालेको भैँसी, बाख्रा, कुखुरा अलपत्र अवस्थामा त्यहीँ भेटिए, तर 16 जनाको परिवारमा एकजना पनि कहीँ कतै देखिएनन्। त्यसपछि प्रहरी र स्थानीयको ठूलो समूहले सो वरपरका स्थानमा सर्च अपरेसन सुरु गर्यो। दिनभर जसो सम्भावित स्थानहरूमा प्रहरीले खोज तलास गर्दा समेत हायुको परिवारको अत्तो पत्तो भएको छैन। प्रहरीले गाउँभरि खोज तलास गर्दा पनि उर्मिलाको परिवार नभेटिएपछि हायु समुदायको बसोबास रामेछापमा पनि बाक्लो मात्रामा भएकाले त्यहीँ कतै आफन्तकोमा गएका छन् कि भनेर एकैसाथ रामेछाप प्रहरी परिचालन भयो। प्रहरीले दुवैतर्फ खोज तलास गर्दा पनि 16 जनाको परिवार कतैबाट सम्पर्कमा आएन। यद्यपि सम्पर्कविहीन भएका उनीहरूको अन्तिम लोकेसन भने रामेछापको सिमन्दी छाप भन्ने ठाउँमा देखिएको खुलेको छ। सीमान्तकृत भएका कारण हायु परिवारले वडा कार्यालयबाट 3 महिनाको भत्ता एकैपटक बुझेको खुलेको छ। यस घटनाबारे थप जानकारी लिनका लागि हामीले दिनभर घटनास्थलमा खटिनुभएका गोलन्जोर गाउँपालिका 6 का वडाध्यक्ष रबिन कुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ।
वडाध्यक्षज्यू, आज दिनभर तपाईँहरूको वडाबाट बेपत्ता भएका 16 जनाको खोज तलासमा यहाँहरू खटिनुभयो। अन्त्यमा भेटिने केही क्लुहरू फेला परेका छन् त?
त्यस्तो केही भेटिएको छैन अहिलेसम्म।
हजुर।
अब हामीले आफन्तहरूसँग नि बुझिरहेका छौँ, उहाँहरूको आफन्तसँग कोसँग कन्ट्याक्ट भएको छैन। अब एउटा त्यो लोकेसन ट्याग के अरे रामेछाप जिल्लाको त्यो सिमेन्टी भन्ने ठाउँमा देखियो भन्ने खालको कुरो भएको थियो, त्यहाँतिर नै हामीले मान्छे पठाएका छौँ।
हजुर।
र यहाँ हामी यहाँ स्थानीय प्लस नेपाल प्रहरी, सशस्त्र प्रहरी र हामी जनप्रतिनिधि सबै यहाँ अहिले भर्खरसम्म खोजेर हिँडेको, म झर्दै भर्खरै।
घटनास्थल र त्यहाँका स्थानीयको कुराकानीबाट के थाहा पाइयो सर? के उनीहरू शुक्रबार नै हराएका थिए अथवा शनिबार आइतबार त्यहाँबाट सम्पर्कविहीन भएका थिए? केही त्यस्तो फेला परेको छ? कहिले उनीहरू सम्पर्कविहीन भएका थिए?
यस्तो अब उहाँको घरभन्दा 45 मिनट पर एउटा गोठ सानो झाप्रो बनाउनु भएको रहेछ।
हजुर।
त्यहाँनिर चाहिँ एकजना दाईको घरसँगै बनाउनु भएको रहेछ। त्यो त्यहाँ त्यो भैँसी एउटा सानो पाडीलाई चाहिँ तपाईँको घाँस हाल्नु नगएको 3 दिन भएछ, घाँस पानी खुवाउनै नगएको। अनि त्यो भएको हिसाबले उहाँले चाहिँ आज चाहिँ किन 3 दिन भइसक्यो नआएको भनेर चाहिँ उहाँ घरमा गएर बुझे हेरेर आउनु पऱ्यो भन्दाखेरिमा चाहिँ घरमा चाहिँ बाख्रा अब कुखुरा सबै बाहिरै ढोकाहरू त्यतिकै खुल्ने अवस्थामा मान्छे कोही पनि नभेटेको अवस्थामा उहाँले देख्नुभएपछि हामीलाई सम्पर्क गर्नुभयो। हामी त्यही अनुसार हामी गयौँ, त्यहाँदेखि हामी खोजीको कार्य एकदम अगाडि बढायो।
खोजीको क्रममा यहाँहरूले आज सिन्धुलीका कुन कुन ठाउँमा खोजी गर्नुभयो?
हामीले अहिले तपाईँको ठ्याक्कै जुन ठाउँमा घटना यहाँ घटेको त्यही एरियातिर हामीले कभर गरेका छौँ आजलाई। अब भोलिबाट चाहिँ केही सल्लाह गरेर अगाडि बढ्नुपर्छ।
उहाँहरू सीमान्तकृत समुदाय भएका कारण ओडाबाट एकैपटक भत्ता लिएको भन्ने खुलेको छ, के यो सत्य हो?
लगभग उहाँहरूले 1,92,000 जति भत्ता लिनुभएको छ सबैजना गरेर।
हजुर।
त्यो 6-7 6देखि 8 गतेभित्रमा लिनुभयो होला उहाँहरूले।
उहाँहरू हराइरहँदा हराउनको कारण केही त्यस्तो अनुमान गर्न सकिनेछ सर?
त्यस्तो अनुमानित त केही छैन अहिले। हामीले अब न कतै उसको छोरीसँग गयो कि पोखरातिर भन्ने छ, हामीले त्यहाँ पनि बुझ्न पठाएका छौँ।
हजुर।
त्यहाँ जो अहिलेसम्म त्यस्तो खालको केही आएको छैन। त्यहीँको पोखराका साथीहरूलाई पनि हामीले लगाइरहेका छौँ, उहाँ पनि छ भन्ने खालको कुरा पाइएको छैन।
आज बेपत्ता भएका परिवार त्यो ठाउँमा कति वर्षदेखि बस्दै आउनुभएको थियो नि?
उहाँहरू लगभग 30-40 वर्षदेखि नै बस्दै आउनुभएको होला। बसोबासै त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ। अब भन्नु चाहिँ त्यहाँ बुझ्दाखेरि पहिला अन्त्य कुन ठाउँबाट आएको रे भन्नुहुन्छ, तर पहिलादेखि नै बस्नु भएको त्यहाँ पुरानै हो।
आज तपाईँहरूले घर वरपर सर्च अपरेसन चलाउँदा घर वरिपरबाट त्यस्तो केही क्लुहरू फेला परे, अर्थात् घर वरपरको अवस्था के थियो सर?
घर वरिपरि त्यस्तो केही फेला परेको छैन। त्यो घरको एउटा खाना पकाउने ठाउँको एउटा सानो कटेज रहेछ घरको छाएको, त्यो चाहिँ जलेको अवस्था छ, भाँडाकुँडा फालिएको अवस्था छ, ओछ्यानीहरू कपडाहरू चाहिँ छरिभरि गरेको अवस्था छ, त्यस्तो केही छैन।
त्यसैगरी हामीले यस घटनाबारे थप बुझ्नका लागि सिन्धुली जिल्ला प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालसँग पनि कुराकानी गरेका छौँ।
सर, सिन्धुली जिल्लाबाट बेपत्ता भएका 16 जनाको आज दिनभर खोजी कार्य कसरी चल्यो?
अहिले चाहिँ त्यहाँ चाहिँ हाम्रो तिनवटै टोली चाहिँ प्रहरीको, सशस्त्रको र अनुसन्धानको टोली चाहिँ हाम्रो कमान्ड, जिल्लाकै कमान्ड चाहिँ हुनुहुन्छ होइन। त्यहाँ जिल्लाको कमान्डर चाहिँ खटाइएको छ र हामीले चाहिँ सम्भावित यो बस पार्कबाट पोखरा अथवा सम्भावित उहाँहरूको आफन्त कहीँ गाडी चढेर गएको वा टिकट काटेर गएको त्यो पनि हेऱ्यौँ। र त्यो शुक्रबार चाहिँ अटो चढेर त उहाँहरू चाहिँ त्यो बजारमै, गोल बजार एरियामै हो उहाँहरू चाहिँ। उहाँ त वडाले पुष्टि गरिसकेको छ कि त्यो दिन चाहिँ त्यो के भत्ता नवीकरण, त्यो सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण पनि गरिसक्नु भएको छ होइन, त्यही दिन शुक्रबारै। अब बेलुका 7:27 पनि सम्म पनि हाम्रो चाहिँ अहिलेसम्म हामीले टेलिकमबाट लिएको जानकारी अनुसार 7:27 सम्म पनि उहाँहरूको टेलिफोन भइरहेकै देखिन्छ। भनेको शुक्रबारको बेलुकासम्म चाहिँ उहाँहरू उहीँ हुनुहुन्छ, घरमै हुनुहुन्छ होइन। अब त्यसपछि चाहिँ शनिबारको आसपास, किनभने उहाँहरूको बाख्रा आज मात्रै कराएको सुनेको छ मान्छेले, अनि बाख्राहरू त अब 2 दिन शुक्रबार बेलुकै हिँडेको भए त शनिबार आइतबार भन्दा पनि शनिबारतिर घाँस हालेर छोडे कि पछि चाहिँ अब हिजो दिनभरि खान नपाएपछि आज बिहानदेखि कराए कि भन्ने चाहिँ अनुमान हामीले गरेको। र त्यहाँ हामीले खुरकोटबाट गाडी रोक्छौँ, अनि गाडी चाहिँ बिहान 5 बजी मात्रै खुल्छ, बेलुका 5 बजे बन्द गरेको बिहान 5 बजी मात्रै खुल्छ। त्यही बिचमा चाहिँ कतिखेर आएर गाडी चढेर कहीँ गयो कि भन्ने हिसाबले चाहिँ अनुमान गरेको एउटा।
हजुर।
अब हाम्रो अनुसन्धानको हिसाबले हेर्ने कुरा त अरू धेरै पनि छ। छोरो विदेशबाट आएको 4 दिन भएको छ, सामाजिक सुरक्षा भत्ता लिनुभएको छ होइन। अब सबै हिसाबले सोध्नु पर्यो। तर मैले अहिले पछिल्लो समय लामो समय लिएर मैले लक्ष्मण आयु भनेको चाहिँ यो पूर्वको हेड सर पनि हुनुहुन्छ उहाँ चाहिँ यस्तो अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि एकचोटि सोधेँ के हो त यो हायुहरूको के हुन्छ भने मैले अलिकति इतिहास, हायुहरूको इतिहास पढिसकेपछि उहाँलाई सोधेको। उहाँले चाहिँ यो हाम्रो चाहिँ उहाँको चाहिँ बसाइसराई हो सर, मलाई चाहिँ 100% नै त्यस्तो लाग्छ, तर अब हजुरहरूले गर्ने कुरा त हेरिहाल्नुहुन्छ, तर त्यो बसाइसराई हो हाम्रो हायुहरूको चाहिँ त्यस्तो चाहिँ हुन्छ भन्नुभयो।
हजुर।
सामान्य तरिकाले आज मैले त्यसलाई धेरै खोजाएर पनि उहाँसँग लामो कुराकानी गरेँ। अब उहाँले भनेको हो भने पत्ता लगाउनु पर्यो कहाँ हो त उहाँ बसाइसराई गएको एउटा।
हो।
दोस्रो कुरो आर्थिक रूपले पनि यसलाई चाहिँ छोरो विदेशबाट आएको, सामाजिक सुरक्षा लिएको, त्यो पक्षबाट पनि हेरिनु पर्यो होइन।
हो।
अब तेस्रो कुरा चाहिँ घरमा बाख्रा ल सबै सँगै बसेको त्यत्रो पशु पक्षीको त माया हुनुपर्ने, ढोका लाग्नु पर्ने होइन। अब केही चिजहरू लिएरै गएको हुनुपर्ने, बाख्रा पनि खोलेर छोडिदिनु पर्ने, ल ठिक छ लान सक्नु भएन छोडेर त्यो खोलेर त छोडिदिनु पर्ने, त्यो पनि नदेखिएको हिसाबले यसलाई हरेक कोणबाट हेरिँदैछ। र अहिले चाहिँ काहीँ सम्पर्कमा केही चाहिँ एउटा टेलिफोन आयो, त्यो सम्पर्कमा अब केही क्लु फेला परेको छ भनेर अहिले जानकारी प्राप्त भएको छ।
बेपत्ता भएको परिवारको एकजना सदस्य सम्पर्कमा आएको भन्ने छ नि, के यो सत्य हो?
हजुर।
त्यो छ। तर मैले चाहिँ यो भेरिफाई नभएसम्म नगर्नु, यो चाहिँ नभन्नु भनेको छु, किनभने कहिलेकाहीँ चाहिँ त्यस्तो खालको न्युजहरू पनि आउँछ होइन, कसैले टेलिफोन गर्यो होला, कसैले के गर्यो होला, त्यसलाई पुष्टि नै गर्नुहोस् ठ्याक्कै भनेर भनेको छु। त्यो माइली छोरीले कहाँबाट टेलिफोन गरेको, त्यहाँ हाम्रो सिडिओ साहबलाई, त्यहाँको डिएसपीलाई, डिएसपी साहबलाई भनेर उहाँको सम्पर्कमा तुरुन्तै पठाउनुहोस् भनेर भनेको छु। अब त्यो पुष्टि भएपछि अनि गरौँला। फेरि अहिले अब माइली छोरी हो भनेर कसैले बोल्यो अनि पछि चाहिँ होइन रहेछ भने त्यसको मजा आउँदैन। त्यसले चाहिँ फेरि डाइभर्ट गर्न पनि कसै कसैले फेरि बदमासहरू पनि गर्न सक्छन्।
हजुर।
जम्मै कुरोबाट हेर्नु पर्यो, बुझ्नु पर्यो त्यसलाई।
रामेछापमा पनि हायु समुदायको बसोबास भएका कारण त्यता पनि खोज तलास गरिएको भनिएको थियो, केही त्यस्तो क्लुहरू फेला परेको छ त सर?
मैले अघि के आधी घन्टा अगाडि मैले चाहिँ रामेछापको सिडियो र डिएसपीसँगै हुनुहुँदैछ र त्यो उर्मिला हायु जो घरमुली हुनुहुन्छ उहाँको माइती रहेछ त्यहाँ होइन। त्यो एरियामा उहाँबाट पनि अहिले पनि त्यही हुनुहुन्छ, अहिले त्यही एरियातिरै हुनुहुन्छ। त्यहाँको सिडियो साहब, त्यहाँको डिएसपी साहब, मैले दुवैजनासँग टेलिफोन गरेको थिएँ र हामीले यहाँ सम्भावित को को हुन सक्छन्, हायुको बस्ती कहाँ कहाँ छ, उहाँको माइती र उहाँको भाइ जो उर्मिला हायुको भाइ चाहिँ वडा सदस्य पनि हुनुहुँदो रहेछ त्यहाँको वार्ड नम्बर 7 को, रामेछाप वार्ड नम्बर 7 को, उहाँसँग पनि टेलिफोनमा कुरा भयो, यहाँ आउनु भएको छैन, हामी पनि खोजी कार्य गरिरहेको छौँ भन्नुभएको छ।
हजुर।
त्यो हिसाबले हामीले सम्भावित सबै ठाउँहरू, कुनै पनि ठाउँहरू र पक्षहरू कुन कुन पर्सपेक्टिभबाट हेर्नुपर्छ भन्ने कुरा चाहिँ एकैचोटि आज चाहिँ सबै सेक्युरिटीका त्यहाँ परिचालन गरिएछ। एकातिर विपद चाहिँ पर्ने सम्भावना, मतलब पानी परिरहेछ, त्यसलाई पनि ध्यान दिएर सुरक्षाकर्मीको सङ्ख्या पनि बढाएर त्यसलाई चाहिँ गरिएको छ। केही छैन, अब यसबाट रिजल्ट आउँछ भन्ने लागेको छ मलाई।
सञ्जालमा एक खालको हल्ला फैलिएको छ सर, उनीहरूको गाउँमा अत्याधिक हिँड भएका कारण उनीहरूले बसाइसराई गए कि भन्ने आकलनहरू सुरु गरिएको छ, त्यसतर्फ पनि अनुसन्धान भएको छ कि?
त्यो विषय त हेर्ने नै भयो, अनुसन्धानको पक्षबाट हेरिने नै भयो। अहिलेसम्म त्यसो ठ्याक्कै यस्तै भनिसकिएको छैन, तर हेर्ने कुरा त म त्यो पनि एउटा हेर्ने तिन चारवटा पाटा मध्येको एउटा पाटा त्यो पनि हो।